नमस्कार, देश संसारको 10 मुख्य समाचारमा स्वागत छ।
Looking for the best place to shape your future? Little Angel Secondary School Plus 2 announces admissions open for grade 11 Science and Management.
भविष्य निर्माणको पहिलो खुड्किलो Little Angels Secondary School Plus 2 मा कक्षा 11 मा साइन्स र म्यानेजमेन्ट संकायमा भर्ना खुल्ला छ।
Smart classrooms, well-equipped hostels and flexible morning and day shifts.
Smart कक्षा, सुविधा सम्पन्न होस्टल र बिहान तथा दिउँसोको shift.
Some choices are life-changing. Choose LA Plus 2, where excellence begins. Hattiban, Lalitpur, 015912721. Visit las.edu.np.
1 lakh रुपैयाँ घुससहित सिराहाको कल्याणपुर नगरपालिकाका मेयर रामपुकार शाह पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालयले उपभोक्ता समितिबाट गैरकानुनी रूपमा रकम लिँदै गरेको अवस्थामा शाहलाई आज कार्यालयबाटै पक्राउ गरेको हो। उनी गत स्थानीय तह निर्वाचनमा एमालेबाट मेयरमा निर्वाचित भएका थिए। जनता समाजवादी पार्टी जसपा नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। आज बसेको संसदीय दलको बैठकले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिन निर्णय गरेको हो। सरकारको काम सन्तोषजनक नभएको भन्दै जसपाको कार्यकारिणी समितिको बैठकले समर्थनबारे पुनर्विचार गर्न संसदीय दललाई निर्देशन दिएको थियो। जसपाबाट प्रतिनिधि सभामा 5 र राष्ट्रिय सभामा 3 जना सदस्य रहेका छन्। जसपाको समर्थन फिर्तासँगै प्रतिनिधि सभामा सरकारको 2/3 मत गुमेको छ भने राष्ट्रिय सभामा अल्पमतमै परेको छ। राष्ट्रिय सभाको अङ्कगणितका कारण पनि काङ्ग्रेस एमाले जसपालाई सरकारमा सहभागी नै गराउन चाहिरहेको थियो। यसअघि 4 सांसद भएको नागरिक उन्मुक्ति पार्टीले पनि सरकारलाई दिएको समर्थन फिर्ता लिएको थियो। सङ्घीय निजामती विधेयकको कुलिङ पिरियडमा भएको जालझेलबारे छानबिन गर्न गठित समितिले राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडासँग सोधपुछ गरेको छ। आज दिउँसो खतिवडालाई बोलाएर समितिले सोधपुछ गरेको हो। राज्य व्यवस्था समितिले अवकाश प्राप्त गरेका वा राजीनामा दिएका कर्मचारीले सरकारी वा संवैधानिक निकायमा अर्को नियुक्ति लिन कम्तीमा 2 वर्ष पर्खनुपर्ने गरी प्रावधान राख्ने निर्णय गरेको थियो। तर प्रतिनिधि सभामा प्रतिवेदन पेश गर्ने क्रममा त्यसलाई निष्प्रभावी हुने गरी पेश गरेको पाइएपछि छानबिनका लागि संसदले 7 सदस्यीय विशेष समिति बनाएको थियो। कामको सिलसिलामा भारतको गुजरात पुगी असहज परिस्थिति झेलिरहेका 5 जना नेपालीको उद्धार गरिएको छ। भारत गुजरातको जोहरापुर गाउँस्थित रामदेव कोल्ड स्टोरमा काम गर्ने सप्तरी जिल्ला तिरहुत गाउँपालिका र हनुमान नगर काल्नी नगरपालिकाका 5 जनाको उद्धार गरिएको हो। तिरहुत गाउँपालिकाका अध्यक्ष विजय यादवका अनुसार काम लगाउने ठेकदारले कुटपिटसहित मानसिक तथा शारीरिक यातना दिने गरेको पाइएको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदान स्तर उन्नति गरी प्याराफिट बनाउने र फ्लड लाइट हाल्ने काम नसक्ने ठेकदार कम्पनीलाई जरिवाना लगाइएको छ। तोकिएको मितिमा पनि काम सम्पन्न नभएको पाइएपछि ठेकेदार कम्पनीलाई सम्झौता अनुसार जरिवाना लगाइएको हो। सम्झौता अनुसार योजनाको कुल रकमको 0.05% दैनिक हर्जना तिर्नुपर्नेछ, जुन करिब दैनिक 2 लाखभन्दा बढी हुने सहरी विकास मन्त्रालयले जनाएको छ। सभामुख देवराज घिमिरेले संसदमा विचाराधीन भूमि सम्बन्धी विधेयक चाँडै अनुमोदन हुने विश्वास व्यक्त गरेका छन्। अर्जुनधारा नगरपालिकामा आज व्यवस्थित बसोबासीहरूलाई धनी पूर्जा वितरण कार्यक्रमलाई सम्बोधन गर्दै उनले संसदबाट भूमि सम्बन्धी नयाँ कानुन निर्माणपछि वर्षौंदेखि थाँती रहेका भूमि समस्याको समाधान हुने पनि बताए। सरकारले प्रत्येक वर्षको साउन 16 गतेलाई राष्ट्रिय कोदो दिवसको रूपमा मनाउने भएको छ। आज सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले यही असार 23 गते बसेको मन्त्रीपरिषद बैठकको निर्णय सार्वजनिक गर्दै आगामी साउन 16 गतेलाई राष्ट्रिय कोदो दिवसको रूपमा मनाउने जानकारी दिए। वीरगञ्ज स्थित मधेसका विभिन्न स्थानमा उत्पन्न खानेपानी सङ्कट समाधान गर्न मधेस प्रदेश विपद व्यवस्थापन कार्यकारी समितिले बारुण यन्त्रबाट स्थानीयलाई पानी आपूर्ति गर्न निर्णय गरेको छ। मधेस प्रदेश सरकारसँग रहेका 5वटा लिटर क्षमताका 8वटा बारुण यन्त्र आज वीरगञ्ज पठाइएको छ। मुख्यमन्त्री सतीश कुमार सिंहले खानेपानी समस्या समाधानका निम्ति आफू क्रियाशील रहेको बताएका छन्। उनले खानेपानीको समस्या भएका स्थानमा बारुण यन्त्र 24 घण्टा परिचालन गरिने जानकारी दिँदै बारुण यन्त्रको व्यवस्थापन र पानी आपूर्ति नेपाली सेनाले गर्ने पनि जानकारी गराएका छन्।
बैतडी र दार्चुला जिल्ला स्थित नेपाल भारत सीमानाका बन्द हुने भएको छ। भारतको उत्तराखण्ड प्रदेशमा यही जुलाई 24 र 28 आगामी साउन 8 र 12 गते हुने पञ्चायत निर्वाचनका कारण सीमानाका बन्द हुन लागेको हो। निर्वाचन अवधिभर बैतडी र दार्चुलाका भारतसँग सीमा जोडिएका नाकाहरू बन्द गर्ने निर्णय गरिएको बैतडीका प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेलले जानकारी दिए। र नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 34.61 अङ्कले बढेर 2794.78 को बिन्दुमा कायम भएको छ। आज 330 कम्पनीको 4,31,11,416 किता सेयर 99,505 पटक खरिद बिक्री हुँदा रु 14 अर्ब 3 करोड 48 लाख 39,880 बराबरको कारोबार भएको छ। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।